ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने पूजनीय बुबाआमा लगायत दाजुभाइ दिदीबहिनी र इष्टमित्र, आफन्त र कुटुम्ब परिवार, यहाँहरू सम्पूर्णलाई म नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता र इष्टदेव र अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा सुख र शान्ति समृद्धिको वृद्धि होस्, आँटेर ताकेको कुराहरू सम्पूर्ण पुरा होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज हामी विक्रम सम्वत 2081 सालको लागि वृश्चिक राशिको निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। 2081 साल वृश्चिक राशिका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा देखुन र लिएर तपाईँका आफन्त, कुटुम्ब, परिवार, छिमेकी यी सबै क्षेत्रमा र रोग ऋण विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। आजको जुन भविष्यवाणी छ निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। वृश्चिक राशिमा जन्म लिनुहुने, वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो 2081 साल सुख दुःख, शुभ अशुभ के कस्तो रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। र श्रद्धालु भक्तजनहरू, एउटै राशिमा करोडौँ अरबौँ मानिसहरू पर्ने भएका कारणले सबैको भाग्य एउटै हुन्छ भन्ने पनि छैन र सबैलाई यो राशिफल लागू हुन्छ भन्ने पनि छैन। र यदि हुन सक्छ तपाईँको कोही व्यक्तिका जीवनमा मेल खान जान सक्छ, तर तपाईँका ग्रह अनुसार र मेरो यो भविष्यवाणी राशि अनुसारको फरक हुन सक्छ। कति कुराहरू मिल्न सक्छन्, कति कुराहरू नमिल्न पनि सक्छन् र राम्रो नराम्रो भनिए पनि यसलाई माइन्ड नगर्नुहोला। र अर्को कुरामा चाहिँ विशेष गरेर तपाईँले आफ्नो वास्तविक रियल भविष्य जान्न चाहनुहुन्छ भने आफ्नो ग्रहहरू विशेष रूपमा आफ्नो कुण्डली विश्लेषण गरेर अगाडि बढ्नुभयो भने कुनै योग्य गुरुद्वारा या कुनै ज्योतिषद्वारा, राम्रो गुरुद्वारा यसरी तपाईँले आफ्नो भविष्यको बारेमा जानेर आफ्नो सही मार्ग सही बाटोमा प्राप्त भएर अगाडि बढ्न सक्नुहुन्छ। सही मार्गदर्शनको खोजीमा हुनुहुन्छ भने हामीलाई 9840603325 नम्बरमा पनि सम्पर्क र कल गर्न सक्नुहुनेछ। र श्रद्धालु भक्तजनहरू, आजको विषयवस्तुमा हामी अब विस्तार रूपमा अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला म लिइसकेको छु यहाँहरूलाई वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ 2081 सालको लागि यो शुभ समय रहेको छ। आँटेका ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। विदेशको यात्राको शुभ अवसरहरू प्राप्ति हुनेछ। लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न भएर 2081 साल यहाँ वृश्चिक राशिलाई पूर्ण तपाईँको लागि लाभहरू प्राप्ति हुने योगहरू बनेको छ। देवगुरु बृहस्पति र केतु शुभ रहनाले विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 साल अत्यन्त शुभ र अत्यन्त महत्त्वपूर्ण रहनेछ। सामाजिक क्षेत्रमा तथा नोकरी गर्नेहरूलाई मान सम्मान मिल्नेछ। यश कीर्ति र बढुवाका साथसाथै राम्रो आर्थिक लाभहरू समेत प्राप्त गर्न सक्नुहुनेछ। र यो वर्षभरि शनि र राहु तपाईँका लागि विशेष गरेर यो वर्षभरि राहु र शनि अलिकति अशुभ रहनेछन्, जसका कारणले गर्दा अलिकति बाधाहरू र अवरोधहरू, समस्याहरू र केही पीडाहरू बढ्न सक्ने सम्भावना देखिएको छ। र यसै गरी तपाईँले अझै जीवनमा कुनै कामहरू रोकेका छन्, कामहरू बनेका छैनन्, कामहरू राम्रोसँग भएको छैन भने तपाईँले राहु र शनिको अवश्य पनि स्वस्ति शान्ति गर्नुहोला। शत्रु पीडा र भय तरतरासहरू नोक्सानीका समेत यसले राहु र शनिले परमा पार्न सक्छ। किन भन्दा 2.5 दशा तपाईँको राशिमा चलिरहेको छ, जसका कारणले यी अप्ठ्यारा परिस्थितिहरू र नोक्सानीहरू खप्नुपर्ने अवस्था हुन सक्छ। स्वास्थ्य सम्बन्धी केही समस्या आए तापनि पारिवारिकमा सुख मिल्ने देखिन्छ। पारिवारिक व्यापार र व्यवसाय गर्नेहरूका लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छन्। केही नाफा कमाउन सक्नुहुन्छ। सन्तान टाढिने छन् भने चिडिने छन्, चिन्ता रहे तापनि वैदेशिक क्षेत्रबाट समेत तपाईँको लागि अतिरिक्त लाभहरू मिल्न सक्ने योगहरू रहेका छन् भने वैशाख महिना तपाईँको लागि सुख र शान्ति, समृद्धि र वृद्धिसँग बित्नेछ। शत्रु नाशको योगहरू बनेको छ। 2081 साल जुन वैशाख महिना छ उहाँहरूको लागि ज्येष्ठ महिनामा थोरै खर्चको वृद्धिको योगहरू रहेको छ। र यसै गरी लामो यात्रा, लामो दूरीको यात्राको अवसरहरू बनेको छ। असार महिनामा पाप कर्ममा मन जाग्न सक्छ, अलिकति विचार गर्नुहोला समयमा, वरना तपाईँका जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। र यसै गरी तपाईँको जीवनमा अन्य कुनै इज्जतमा आँच आउन सक्ने सम्भावना पनि 2081 सालको लागि विशेष रूपमा देखिएको छ। र यसै गरी तपाईँको लागि इज्जतमा आँच आउन सक्ने केही गलत कार्यहरू हुन सक्ने योगहरू 2081 सालको असार महिनामा देखिन्छ। साउन महिना स्वास्थ्य सम्बन्धी चिन्ता र भाद्र महिनामा कार्यसिद्धिका साथसाथै सुख वृद्धि र असोज महिनामा धन प्राप्ति, कार्तिकमा धननाश र मङ्सिरमा आँखासँग सम्बन्धित समस्याहरू, स्थान परिवर्तन र पुसमा हानि र खर्चमा वृद्धि, माघमा सुख र वृद्धि, धनलाभ र फागुन महिनामा स्वास्थ्य सम्बन्धी समस्या र यसै गरी चैत्र महिनामा यसै गरी तपाईँको लागि केही सङ्कट र बेहोर्नुपर्ने अवस्था, तपाईँले उतार चढावहरू जीवनमा भोग्नुपर्ने अवस्थाहरू विशेष रूपमा देखिएका छन्। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीले सम्पूर्ण राशिफल लिँदै गर्दा जति पनि वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिका यो व्यक्तिहरूका लागि 2081 सालको भविष्यवाणीमा यो विशेष गरेर चुनौती श्रृङ्खला देखा परे पनि विक्रम सम्वत 2081 साल विभिन्न उपलब्धि मुलुकद्वारा र यहाँ केतु र गुरुको कृपा आशीर्वादले अन्य त्यस्तै मङ्गल, सूर्य, यसै गरी बुध, शुक्रका ग्रहले ऊर्जावान रही रही तपाईँका प्रत्येक महिनाको भविष्यवाणी चाहिँ फरक फरक भएर पनि तपाईँले उच्च पद प्रतिष्ठाहरूको फलको प्राप्ति गर्न सक्नुहुनेछ। 2081 सालको वैशाख 17 गतेबाट दाम्पत्य जीवनमा तपाईँको देवगुरु बृहस्पतिको प्रवेशका कारणले वर्षभरि लाभ स्थानमा रहने केतु विशेष शुभ फलदायक रहेका कारणले बृहस्पतिको अनुकूल प्रभावले यो वर्षभरि प्रेम जीवन र वैवाहिक जीवन, शिक्षा र सन्तानको लागि र उच्च शिक्षाका लागि र विदेश यात्राका लागि निकै नै शुभ फलको प्राप्ति भएर सुखी जीवन जिउनुहुनेछ। देवगुरु बृहस्पतिको अनुकूल प्रभावका कारणले यो वर्ष विभिन्न राम्रा राम्रा अवसरहरू र उन्नति र प्रगति गर्ने यहाँ योगहरू पनि वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 सालको भविष्यवाणीमा देखिन्छन्। पेसा, व्यापार, व्यवसायमा स्थापित भई लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सक्ने देखिन्छ। उच्च शिक्षा तथा रोजगारीको लागि विदेश यात्राको सम्भावना धेरै देखिएको छ। यसका कारणले गर्दाखेरि तपाईँले भाग्यको बल असल प्राप्ति हुन सक्ने देखिन्छन्। आँटेका कामहरू पूर्ण भएर जानेछन्। भाग्यले असल जीवनसाथी जुराउनेछ। विदेशको यात्रा निकै शुभ रहेको छ। उच्च शिक्षा र रोजगारीका योगहरू विशेष विदेश या स्वदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो अवसरको प्राप्ति हुने, भाग्यले असल जीवनसाथी जुराउने, प्रेम रिलेसनमा हुनुहुन्छ भने विवाहको योग समेत जुरेको देखिन्छ। प्रेम रिलेसनलाई वैवाहिक जीवनमा रूपान्तरित गर्न सक्ने योगहरू पनि देखिएका छन्। र यसै समग्रमा तपाईँको लागि रोजगारीका लागि देश विदेशको भ्रमण गर्न सक्ने, यात्रा गर्न सक्ने, भाग्यको असल साथीहरू पाउने, गृहस्थीले जीवन बलियो भएर जग बसाउन सक्ने, काममा साथीभाइको सहयोग र सद्भाव प्राप्त हुने, पर तपाईँको लागि प्रतिष्ठित व्यक्तिहरूको नजिकिने देखिन्छन्। घरमा मङ्गलमय कार्यहरू सम्पन्न हुनेछन् र समाजसेवा एवं परोपकारी काममा आफू व्यक्त भइने योगहरू धेरै देखिएको छ। प्रविद्या भइने देखिन्छ। नोकरीमा प्रवेश गर्ने र पदोन्नति वा अनुकूल स्थानान्तरको परियो योगहरू समेत देखिएको छ भने जागिर खोजी गर्नेहरूका लागि न बेरोजगारी हुनेहरूका लागि पनि एउटा राम्रो अवसर देखिएको छ। पदोन्नति, पद प्रतिष्ठा अनुकूल रहेका छन्। स्थानान्तर बलियो हुनेछन्। सम्भावना धेरै बलिया छन्। आयभावमा केतुको उपस्थितिका कारणले वर्षभरि 2081 साल विभिन्न स्रोत साधनहरू, घर गहना, घर घडेरी, जग्गा जमिन जुट्ने अवसरहरू पनि 2081 सालको लागि वार्षिक राशिफलमा देखिएको छ। जसका कारणले गर्दा यहाँहरू पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ। विभिन्न स्रोतका साधनहरू र विभिन्न तपाईँको लागि वर्षभरि नै आम्दानीका स्रोतहरू समेत प्राप्ति हुन सक्ने देखिन्छ भनेदेखि तपाईँले कार, बाइक, स्कुटर आदि लिनको लागि र आइपरेका समस्याहरू सजिलै समाधान गर्न सक्ने, श्रम र सिपलाई सजिलै आफूले एउटा रकममा रूपान्तरित गर्न सकिने, पेसा, व्यापार, व्यवसाय आफूले गरेका कामहरू पहिला भविष्यमा गरेका कामबाट राम्रो प्रतिफल र परिणाम प्राप्त हुने भएका कारणले सुखी जीवनको योगहरू देखिन्छ। शनि अढैया रहेको कारणले मन अशान्त रहन सक्छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। 2081 सालको लागि नआत्तिनुहोला, धैर्य राख्नु अति आवश्यकता छ। मनमा धैर्यता राख्नु सबैभन्दा ठुलो विजय हो र यसै गरी राम्रो प्रतिफल परिणाम प्राप्ति हुने देखिन्छ। किनकि वर्षभरि क्रिया सुखमा रहने शनिको अढैयाका कारणले यसले मन अशान्त बनाई मनमा अनेक प्रकारका तर्क र वितर्कहरू ल्याउन सक्ने योगहरू छन्। परिवारमा द्वन्द्व र झुटो आरोप अवस्थाहरू, अर्थहानि, शत्रुबाधाहरू जस्ता समस्या पनि देखा पर्न सक्ने देखिन्छन्। आफैले विश्वासघात गरी लोक र अपकृत फैलाउने चेष्टा गर्नेछन् भने अनीति कार्य र अन्यको शिकार भइने देखिन्छ। यस कारणले प्रेम बन्धनलाई कमजोर हुन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। कामको क्षेत्रबाट आलस्य गर्ने, प्रविधि समय लगायत बढेर जान सक्ने योगहरू यहाँ विशेष रूपमा वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। उपलब्धि मुलुकहरू कमजोर देखिन सक्छन्। पुत्र भावमा राहुको उपस्थितिका कारणले सन्तानको भविष्यप्रति चिन्ता बढ्न सक्ने देखिन्छ। वर्षभरि पेटको समस्याले सताउन सक्छ। विद्यार्थीको लागि अध्ययनमा बाधाहरू आउन सक्ने सम्भावना बीचबीचमा रहिरहन सक्छन्। यस कारणले राम्रो नतिजाहरू प्राप्त गर्न तपाईको लागि यो राहु केतुको या राहुको र शनिको अलिकति स्वस्ति शान्ति गर्नु राम्रो हुनेछ। केही मुस्किल पर्न सक्छन्। जेठ 22 गतेबाट हुने मङ्गल राहुको संयोगले वाद विवादको कर्मको भागीदारी बनाउन तपाईको लागि जन्म कुण्डलीमा प्रतिकूल राहु हुनेहरूलाई अलिकति केही अर्थहानि या वाद विवाद जस्ता समस्याहरू पनि यही बेलामा देखा पर्न सक्छन्। यस्तो परिवेश र परिस्थितिमा समस्या देखा पर्ने भएको कारणले आफू हरेक कार्यहरू सोच सम्झेर बुद्धिको प्रयोग गरेर गर्नुपर्ने अवस्था देखिएको छ। र अर्को कुरा तपाईको भाद्र 14 गतेबाट यो मङ्गलको जुन प्रतिकूलले घरमा अशान्ति, कलह, रोग, चटपटक जस्ता बाधा अवरोधहरू विभिन्न समस्याको सामना गर्नुपर्ने योगहरू रहेका छन्। ग्रहहरूको प्रतिकूल प्रभाव मुक्त रहनका लागि, सुफल प्राप्ति गर्नका लागि ग्रहको विशेष समाधान र यसै गरी साधना, अनुष्ठान, ग्रह जप, पूजा, स्वस्ति शान्ति, मङ्गलदायक गणेश भगवानजीको पूजा यसै गर्नाले राम्रो हुन सक्ने देखिन्छ। राहुको पूजा गर्नाले तपाईको राहुको दोष शान्त हुनेछ। यसै गरी मङ्गलको दोष शान्त गराउनका लागि हनुमानजीको दैनिक रूपमा आराधना र पूजा गर्नु राम्रो हुनेछ। सदा सद्भाव र प्रेमभावसँग पूजा गर्नुहोला। कटु भैरव र छिन्नमस्त भगवतीको पूजा आराधना गर्नाले 2081 साल जति पनि यो वृश्चिक राशि हुनुहुन्छ यसको राहुको दोष पनि शान्त हुनेछ। यदि तपाईले कुनै गुरु ब्राह्मणद्वारा यसको स्वस्ति शान्ति गराउँदा सुफलको प्राप्ति हुनेछ। शनिको प्रतिकूल प्रभावबाट मुक्त हुन आफ्नो इष्टदेव र हनुमानजी, महाकाल, काली भगवती उपासना गर्न अति आवश्यक छ। शनिबार पिपलको रुखमा पूजा गरी जल अर्पण गरी 7 पटक परिक्रमा गर्दाले तपाईको शनिको प्रभाव पनि अलिकति कम भएर जानेछ। सूर्यगति र अनुसार वैशाख, भाद्र, असोज, माघ घरमा गरेका कार्यहरू सकारात्मक र शुभ फलको प्राप्ति हुँदै तपाईको भाग्यको उदय हुनेछ। सकारात्मक पक्षहरू प्राप्ति गर्न सक्नुहुन्छ। कार्तिक, मङ्सिर, फागुन महिना अलिकति कमजोर रहन सक्ने सम्भावना अलिकति अवस्था देखिएका छन्। यसकारणले हरेक कुराहरूमा नआत्तिकन धैर्यतापूर्वक गरेको कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छन्। शुभ समय र बृहस्पति केतुको शुभ रहने देखिन्छन्। सामाजिक क्षेत्र तथा नोकरीमा मान सम्मान मिल्ने देखिन्छ। यस कीर्ति बढ्नुका साथसाथै राम्रै आर्थिक लाभहरू तपाईले प्राप्त अवश्य नै गर्न सक्नुहुन्छ। यो वर्ष शनि राहु अशुभ हुन्। यसका कारणले दैनिक रूपमा ओम सम शनिश्चराय नमः, ओम राम रावे नमः, कमिलालाई पिठो आटा चिनी खुवाउने, कुकुरहरूलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने, गौमाताको सेवा गर्ने र यसै गरी शत्रु पीडा शनिका कारणले दिन सक्छ र भय त्रासहरू हानि नोक्सानी समेत खेप्नुपर्ने अवस्था छ। स्वास्थ्य सम्बन्धी केही उतार चढावहरूको सामना र पारिवारिक सुखमा चाहिँ राम्रै देखिए तापनि व्यापार व्यवसाय गर्नेहरूले राम्रो नाफा कमाउन सकिने देखिन्छन्। तर तपाईँको आफ्नो परिवार सन्तानबाट टाढिने योगले चाहिँ चिन्ता चाहिँ अवश्य नै रहिरहन सक्छ। वैदेशिक क्षेत्रबाट समेत अतिरिक्त लाभहरू र वैवाहिक जीवनमा तपाईको लागि सुख होला। वैशाख महिनामा सुखको साथसाथै अगाडि बढ्न सक्नुहुन्छ। सूर्य उच्च राशिमा गोचर गर्ने भएका कारणले केही सिपहरू, केही कलाहरू, केही विदेशको यात्राहरू, अनेक प्रकारका शुभ फलको प्राप्ति गरेर सुखी जीवन जिउन सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने नयाँ सालको म तपाईँहरूलाई शुभकामना टक्राउँदै वृश्चिक राशिको बारेमा भविष्यवाणी गर्दैछु। वृश्चिक राशि 2081 सालको यो भविष्यवाणीमा शुभ र फलदायक नै देखिन्छ, त्यति नराम्रो चाहिँ देखिँदैन। यसै गरी तपाईँका लागि केही अनुकूल फलको प्राप्ति हुन सक्ने देखिन्छ। बेला बखतमा सुखको अनुभूति, विद्या बुद्धिको विकास हुने, साथमा यश कीर्ति लाभ विजय र यसै गरी आफन्तजनहरूको सहयोग पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शनिको यो साढे सातीका कारणले गर्दा, अढाइयाको कारणले गर्दा यो विशेष गरेर शनि नै तपाईँको खराब रहन सक्छ। शनिका कारणले बाधा र अवरोधहरू, समस्याहरूको सिर्जना हुन सक्छ र विभिन्न बाधाहरूको तपाईँले सामना गर्नुपर्ने स्थिति हुन सक्ने भएको कारणले सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा शत्रु बाधाबाट र चोटपटकबाट अलिकति भयबाट चाहिँ तपाईँ जोगिएर आफ्नो कामहरू निश्चित रूपमा सही तरिकाले गर्नुहोस्। पक्कै पनि तपाईँको लाभ र राम्रो हुने योगहरू छन्। निश्चित रूपमा धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठा हासिल गर्न सक्नुहुन्छ, सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय, कृषि क्षेत्रबाट, अन्य क्षेत्रबाट तपाईँको फलदायक छ। ठेक्कापट्टा, सेवामूलक, एजेन्ट, जग्गा जमिन, घर जग्गा आदि कारोबारहरू, मोटर गाडी चमत्कारिका लाभहरू शेयर बजार अन्तर्गत बिमा ब्याङ्किङ क्षेत्रबाट राम्रो आम्दानी प्राप्ति गरेर सुखी जीवनहरू जिउनुहुनेछ। मङ्सिर महिनामा बढी नै फाइदाजनक रहन सक्ने योगहरू धेरै देखिएका छन्। स्वदेशदेखि विदेशसम्ममा रहनुभएका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्रहरू यहाँहरू जति पनि हुनुहुन्छ, प्रेम प्रेमिका, घर परिवारमा केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना भए पनि शनि कमजोर हो। शनिकै तपाईँले अलिकति स्वस्ति शान्ति गर्नुहोला, बाणीमा लगाव गर्नुहोला। हुन त तपाईँको शनि बलवान भएमा कुण्डलीमा फरक हुन सक्ने सम्भावना हुन्छ। यस कारणले गर्दा जुनसुकै सम्बन्ध पनि बिग्रन सक्ने गराउन सक्छ शनिका कारणले। यस कारणले असारबाट पुराना तपाईँका टाढिएका मित्रजन र मित्रीयता या संयमता बढेर जाने र दाम्पत्य जीवनमा सुखी रहने आदि योगहरू छन्। समझदारीसँग नै तपाईँ कायम गरेर अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रसँग सम्बन्धित, विज्ञान शिक्षासँग सम्बन्धित, IT, engineer, वाणिज्य विद्यार्थीहरूका लागि विशेष लाभहरू प्राप्ति हुने र शैक्षिक क्षेत्रमा केही कमजोर भए पनि तपाईँका लागि अन्त हुने भएर अगाडि बढ्न सक्नुहुन्छ। केही गाह्रो होला। शैक्षिक क्षेत्रमा राम्रो सद्भावको वृद्धि भएर जान सक्ने देखिन्छ। पेसा रोजगारका क्षेत्रमा पदोन्नति र उन्नति, मनोरञ्जन र अत्यन्तै सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यो समय दिनेहरूका लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा सुफलको प्राप्ति हुने योगहरू छन्। शेयर बजारमा संयुक्त रूपमा गरिएको लगानी फलदायक हुनेछ। स्वास्थ्यसँग सम्बन्धित तपाईँलाई उतार चढाव अढाइएको कारणले गर्दाखेरि सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा चोटपटक, अग्नि भय, जल यो वर्ष अलिकति प्रज्वलन, छालासँग सम्बन्धित, आँखासँग सम्बन्धित हिसोती औषधिको उपचारहरू गर्नुपर्ने, खर्च हुन सक्ने, नयाँ रोगहरू देखा पर्ने, अस्पतालमा यात्रा गर्नुपर्ने, खानपिनमा नियमित रूपमा ध्यान आदि गरेर अगाडि बढ्नुपर्ने, बुद्धिता मतको अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। लक्की नम्बर तपाईँको लागि 1, 5, 7, 11 र 11, 15, 17 र 19 नम्बर रहेका छन् भने यसै गरी तपाईँको लागि शुभ रङमा चाहिँ निलो, रातो, सेतो, हरियो, पहेँलो रङहरू शुभ रहेका देखिन्छन्। र यसै गरी तपाईँले आफ्नो ग्रह पीडाबाट बच्नको लागि, भाग्यलाई वृद्धि गराउनका लागि राहु केतु ग्रहको स्वस्ति शान्ति पूजापाठ गरेर अगाडि बढ्नुहोला। पिपलको रुखमा दैनिक रूपमा जल चढाउनुहोला, दैनिक रूपमा उपासना गर्नुहोला। चाँडै सफलता मिल्नेछ भने विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन्। सहकारी भोजनहरू तपाईँको लागि भेजिटेरियन रहेर भगवानको विशेष गरेर आराधना गर्नुहोस्, राम्रो प्रतिफल प्राप्ति हुनेछ। र वृक्ष।